मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई ह्याप्पी साउने संक्रान्ति भन्दै आज पनि फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरू माझमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँघर चाहिँ पुरै यता तल धम्ने खोलामा धान रोपेर हरियाली भइसकेको छ होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै हरियो छ होइन। सो आज साउन 1 गते सबैतिर ढकमक्क हरियाली भइसकेको छ है। साउने संक्रान्तिको अवसरमा चाहिँ हाम्रो गाउँघरमा चाहिँ टक्क रागौ बङ्गुरहरू ढाल्ने प्रोग्रामहरू हुन्छ होइन। सो म पनि त्यसमै जाँदैछु। आज गाउँमा चाहिँ एउटा बबालवाला लोकल बङ्गुर ढाल्ने प्लानिङ छ होइन। सो म त्यहाँ गएर देखाउँछु हजुरलाई हाम्रो गाउँघरको एकदमै लोकल बङ्गुर चाहिँ ट्याक्क ढालेर मासु खाने है त। आज हामी साउने संक्रान्ति मनाउने हो। यहाँ हेर्नुहोस् गाइस, बङ्गुर बब्बाल छ क्या, हेर्नुहोस् त। आमामा, आज यसलाई बनाउने हो रे गाइस होइन। खतरा छ क्या, हेर्नु मोटो एकदम।
यहाँ ल्याउँ न।
ल हानु हानु हानु, ढिलो भयो। आज हाम्रो घरमा चिची काटेको छ भन त। आया आया, भन न भन न भन त।
नभन्नु।
अथवा आज हाम्रो घरमा चिची काटेको छ भन त। आइया आइया आइया,
त्यसलाई चाहिँ हाँसो।
बबाल छ यार सुँगुर तर। खाउँ खाउँ लाग्नु। अलिकति पटिलो हुन्थ्यो, अलि राखेको
सानो बाउ
ठुलो मान्छेहरू नरहेछ है।
साना।
रहँदै निकालेको थियो ठिकै। मलाई मात्रै देखियोस् भन्यो होला बुढाले।
ए पछाडि कान्छु सालो पो रहेछ तेरो।
आँखा पनि देख्न सक्यो है।
आँखा देखाउनु पऱ्यो, बुढो भयो नि त। ए नहानलाई भुत्त आँखैले त्यो भएन, त्यो अलिकति चुन हाल्नुपर्छ।
ए मस्त ल, ए खतरा भयो ल।
मस्त दलिसक्यो। दल्नु दल्नु
ए थोरै थोरै लाउनु, फेरि पुग्नु नपुग्ला फेरि। मजाले माड्ने अनि पुगिहाल्छ। तिमी पनि लाउने साउनको मेहन्दी हल्दी लगाउँदै यहाँ यो बङ्गुरलाई
म कहाँ म लड्ने, म यहाँ उभिरहेको छु।
ए अलिकति चुना हाल्नु न, ओइ पखाउनु त। यहाँ खेडी खेडी खेडी
पानी हालेपछि पातलो भइगयो
पानी हालेपछि
लाग्छ।
ठिक छ ठिक छ।
तिमीहरू उता उता
आउँदैन यहाँ, आउँदैन यहाँ, आउँदैन यहाँ, आउँदैन।
दोस्रो केही छैन, जे कुरो देख्यो भिडियो बनाउने।
जो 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 नानु जो उता जो उता, मोबाइल चलाउनु हुँदैन।
ओ
अनि
मार्ने हो मलाई, मरौँ म। फेरि फेरि यो झिक्नु हुँदैन। लु तिमीलाई बोलाएको नि।
माडी माडी जाउँ त।
त्यो बस्छ अलिअलि
चिल्लो हुन्छ होइन यो?
पानी नै हाल्दैन, के गरे खोइ।
लु लु लु, ए सानो भुतेन
भइसक्यो ल। ए भुट्नु रहेछ
भुटी नै चाहिन्छ, भुटी नै चाहिन्छ क्या, तल आन्द्रो काट्छ क्या।
त्यहाँ के ठिक पारेको छ है?
ए बाटी ल्याऊ यहाँ।
त्यहाँ यसो बाटी साटी
रक्सी छ हिसाबमा।
रक्सीहरू ल्याउनु, बाटी र एउटा सानो कचौरा ल्याउनु। पर्दैन होला यार,
न एउटा पत्ता राखौँ न मुनिबाट, खोइ दिन्छ।
यो भुँडी सुँडी राख्नलाई चाहिँदैन।
ओए निसम, खोइ त यहाँनिर पत्ता राखेर सुँगुर चाहिँ यहाँनिर राखौँ, मुनिबाट ऊ लाग्छ।
त्यहाँ पानी जमिहाल्छ नि बुढा, पानी जमिहाल्छ।
पानी जम्छ क्या यताभित्र, छिरिहाल्छ नि। खोलिदिए भए हुन्थ्यो, फेरि कुवामा पानी
अब बुढा यतातिर एकछिन यता बुढा
कहाँ अट्छ हौ रक?
अट्दैन है।
पराइले खोइ ए उयो त भाँडा यहाँ दुनियाँ आउँदो रहेछ।
पर ए के त नि कचौरा
खोइ त्यहाँ छ छ छ छ। ऊ बाटी कराइमा
ए छैन रहेछ पराई, छैन।
बाटी आयो, बाटी बाटी।
उहाँलाई बिसाएर थप।
घरमा है क्या है मामा, कुतो बजार भएको हो त्यहाँ चाहिँ छ तिन चारवटा देखाएको।
सबै जानु न।
यसलाई 100 रुपियाँ दिएर लगाएको थिएँ पोहोर परार है।
ए सक्यो सक्यो ल।
आयो अलिअलि।
ए त्यो पानी पानीमै
एउटा मेरो पनि छ नि, मेरो पनि छ नि। अहिले उज्यालो होला र उज्यालो होला लाएर
यत्रो जस्तो भयो नि होला।
त्यहाँभन्दा त कमी त आज त हुँदै हुँदैन नि, त्यही हुनाले अर्को काट्नुपर्छ भने त्यो अर्को ठाउँ जानु पर्यो।
हाम्रो भाग्य छ, यसले पहिला कुरा गरौँ न, नत्र लागिहाल्नु भएको।
त्यो हिसाब गर्दैछु, त्यो धर्ना गरिसाएर हुने काम छैन यहाँ। कति घन्टा यसले पुर्याउनु पऱ्यो कि अर्को उठाउनु पऱ्यो भन्ने कुरा कसो हो कि नकुने अहिले चाहिँ सन्किया कुरा गर है। नकुने सन्किया कुरा गर है।
ए बुढियाको छ। एक धार्ने लेखाएर जाऊ, एक एक धार्ने पुर्याएन, एक एक धार्ने हाल्दै मान्छे मासु। एक धार्ने
आज मैले गैरीबारीको सौदा फर्काइदिएँ।
लु बोलाउनु बोलाउनु, लु बोलाउनु, मान्छे बोलाइहाल्नु। को गऱ्यो? पुग्दैन मामा, यो मासु त त्यही हो, 28 धार्ने 30 धार्ने ज्यादा पनि।
मासुतिरै उक्लिन्छ सुँगुर।
खाँदैन होला है।
साह्रो बबाल छ क्या मासु चाहिँ।
बेसी भयो। खुट्टा हाल्न, खुट्टा खुट्टा हेत्तेरी मिसियो।
गरेको बुढाबुढी आएको छैन।
34 धार्ने।
यो पनि
उद्घाटन चाहिँ मासु काटेर गरेका छन् साउन महिनामा। मासु चाहिँ नखाने कस्तो होला है? यो त चट्ट पोलेर खाने मासु रहेछ है, रातो।
कडा रहेछ है।
कसले खाएको भन्दै जानुपर्छ नि।
राख्ला नहुने छ। पुग्यो होला। म मोबाइलै ल्याएको थिएन क्या, मैले मोबाइल ल्याएको
त्यो सानो सानो भागमा हेरिहाल्नु है।
काटेर सक्यो गाइज मासु।
एउटा चौटो तपाईँ कहाँ हाल्नु भुल्यो भुल्यो यहाँ एउटा।
गुरुबा छन् दाइ।
जोखुम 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 ल, मासु लाने बेला भयो गाइज ल।
त्यो मासु कहाँको मासु टिपेको थियो?
खै मलाई
लाउरेले धार्ने टिपे।
उठा उठा पुग्छ।
कसले टिपेको थियो?
ल सक्यो मासु सक्यो।
तपाईँको त्यो मासु।
सो गाइज ट्याक्क मासु लिएर चाहिँ म एकदम गाउँघरको लोकल ताजा बङ्गुरको मासु लिएर चाहिँ घर लागिसकेको छु होइन। सबैलाई घरमा टक्क लगाएर पकाएर खाने हो होइन। सो गाइज ट्याक्क यहाँनिर मासु फ्राई हुनको लाग्दैछ होइन। यहाँ देख्न सक्नुहुन्छ राँगोको मासु फ्राई हुन बाँकी छ अब होइन।
सो यहाँ बङ्गुरको मासु चाहिँ फ्राई भइसकेको छ, एकदम बवाल भइसकेको छ होइन, पाकेर एकदम मग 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 बास्ना चलिरहेको छ। अब सो गाइज यहाँ देख्न सक्नुहुन्छ साउने सङ्क्रान्तिको भाग आइसकेको छ होइन, टक्क मासु बहिनी र मेरो लागि होइन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ एक कचौरा राँगाको मासु है, त्यस्तै यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको मासु र भात एकदम आइसकेको छ बबाल होइन। सो अब हामी चाहिँ खानेछौँ होइन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ बङ्गुरको मासु साउने सङ्क्रान्ति। अब सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्दै खाएँ त गाइज। मिठो भयो। हेर्नुहोस् गाइज एउटाको हालत यस्तो भएको छ है साउने सङ्क्रान्तिमा, हेर्नुहोस् एकदम बबाल भएको छ होइन।
देखिन नै छोडिसक्यो। ओइ कसम कस्तो देखिँदैन।
हेर्नुहोस् एकदम खतरा अनुहार भएको छ। हेलो गर्दै ह्याप्पी साउने सङ्क्रान्ति सबैलाई। ल गाइज म चाहिँ अब मासु भात ट्याक्क खाएर सुत्छु होइन। सो आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूले पनि साउने सङ्क्रान्ति चाहिँ एकदम बबाल मनाउनु भयो होला होइन। सो म पनि ट्याक्क मासु र भात खाएर मनाउँदैछु र आजको लागि चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। त बाई बाई गाइज, ह्याप्पी साउने सङ्क्रान्ति, बाई बाई।
ह्याप्पी साउने सङ्क्रान्ति।
यसले आँखा देख्दैन गाइज आज, बाई बाई।